सानैबाट विपत्त परे हौँ। आज यो अवस्था आउला भन्ने हामीले मानेका थियौँ। आज हामीलाई यो अवस्था आयो। मेरो ज्वाइँले कोहीको आश मान्ने मान्छे पनि होइन। मेरो छोरीले जस्तो पनि दुःख भोगे मान्छ, ज्वाइँले दुःख भोगे। आज यस्तो अवस्था आउन छ। हामीले जन्म दियौँ, कर्म दिन सकेनौँ हामीले। यो उमेरमा यस्तो पनि बेला हामीलाई कस्तो भइहाल्यो।
उहाँको दुईवटै खुट्टा अपरेसन हुनुभएको छ, त्यसकारणले सबैले सहयोग गरिदिनु हुन आग्रह गर्दछु। उहाँ पनि आफै पनि सहयोगी हुनुभएको हुनाले उहाँलाई सहयोग गर्न अपिल गर्दछु।
नमस्ते, मेरो नाम इन्द्रकला सुनार, म राजकुमार शेर्पालीको दिदी, बिरामीको दिदी। सबैजनाले मेरो भाइलाई 2 तारिकको अपरेसनको लागि बम्बईमा बोलाइरह डाक्टरले। त्यही भएर हामीले आफन्त हाम्रो छरछिमेकी जति हुनुहुन्छ सक्दो सेयर गरी सक्दो सहयोग गरी मेरो भाइको दुइटै खुट्टाको अपरेसन हुन लाग्छ। उसको टुहुरा बिना आमाको छोरछोरी पाल्ने बाउ, अब दुईटा खुट्टा अपरेसन गरेर त्यो बच्चाहरूलाई कसले हेरिदिने, अर्को नानी छ सानो। त्यही भएर हामी धेरै पीडित छौँ, धेरै दुखी छौँ। हाम्रो भाइलाई जसरी भए पनि तपाईँको एक दुई सयले भए नि हाम्रो भाइको खुट्टा टेक्ने भए चाहिँ हामीलाई धेरै ठुलो उ छ। हामीलाई धेरै अहिलेसम्म हामीले एक दुई सय गरेर भए पनि उसको उपचार गरिरहेको थियौँ। लगभग 10-11 लाख रुपियाँ सिद्धिसक्यो उसकै उपचारले। अब अरू कुरा त कति हो कति थाहै छैन। अब यसको खुट्टा दुइटै खुट्टा टेक्ने भएपछि हामीलाई धेरै खुसी लाग्नेछ।
पहिला मेरो नमस्ते छ। मेरो ज्वाइँ राजकुमार दुइटै खुट्टा के भएर हड्डी खुट्टाका हड्डी खिएर 2 साल भइया बस्या। आजसम्म घरकै आर्थिकले उपचार गर्यौँ, सबै मिलिन दिदी बहिनी हामीहरू सबै घरका पैसाले उपचार गर्यौँ। अब बम्बई 4 तारिकको बोलाएको छ ठुलो डाक्टरले, 2 तारिकको जानेछन्। आर्थिक अवस्था एक धेरै कम छ, त्यही भएर हामीले यो गरे हो। सबले लाइक गरिदिनु होला, सुनिदिनु होला, सहयोग गरिदिनु होला। मेरो ज्वाइँको दुईटा खुट्टा टेक्ने, आफै टोयलेट जाने, आफै पानी लग्ने, आफै टोयलेटबाट आने भएपछि हामीलाई धेरै ठुलो छ। अनि पानी पनि परे त भाइले नानीले लगिदिनुहुन्छ। मेरो छोरी काममा गए बेला कहिले कहिले डोर्याएर लग्नुहुन्छ टोयलेट। यस्तो अवस्था छ। त्यही भएर हाम्रो बम्बई जान लाग्नु भएको छ। अब 4 तारिकको अपरेसन हुने हो कि भर्ना गर्ने हो कि, अब त्यही नेपाली 10 लाख 11 लाख चाहिन्छ भनेको छ डाक्टरले। त्यही भएर सबैलाई हेल्प मागेका छौँ। सबले सुनिदिनु होला, हेरिदिनु होला, सहयोग दिनु होला। मेरो ज्वाइँले धरतीमा टेक्ने भए पनि हामीलाई ठुलो लाग्छ। टुहुरा बच्चा बच्चीको याद गर्ने भए पनि, काम गर्न नसके पनि बच्चा बच्चीले दिए खाने, आफै टोयलेट जाने, आफै भिर्ता आने भएपछि हामीलाई ठुलो त्यही छ। जन्म दिन सकिन्न छ, कर्म दिन सकिन्न यिनीहरू। सानैबाट विपत्त परे हौँ। आज यो अवस्था आउला भन्ने हामीले मानेका थियौँ। आज हामीलाई यो अवस्था आयो। मेरो ज्वाइँले कोहीको आश मान्ने मान्छे पनि होइन। मेरो छोरीले जस्तो पनि दुःख भोगे मान्छ, ज्वाइँले दुःख भोगे। आज यस्तो अवस्था आउन छ। हामीले जन्म दियौँ, कर्म दिन सकेनौँ हामीले। यो उमेरमा यस्तो पनि बेला हामीलाई कस्तो भइहाल्यो।
सबैजनालाई नमस्कार। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, उहाँको दुईवटै खुट्टाको अपरेसन गर्नुभएको छ र यही जुन 2 तारिकको बम्बई जाने भन्ने कुरा छ, 4 तारिकको उहाँको अपरेसन छ र यताउता गर्दा पहिले आफ्नै जेबबाट खर्च गरेर धेरै पैसा खर्च गरेर नेपाल भारत गरेर सबै उपचार गर्नु भयो तर भएन, सक्सेस भएन। अब बम्बईमा उपचार चलिरहेको छ उहाँको। उहाँ पनि एउटा समाजमा परेको बेलामा एउटा समाजमा सेवा गर्ने खालको मान्छे हुनुहुन्छ। सबैलाई दुःख पर्दा हेर्ने, दुःख सुखको सहयात्री हुनुहुन्छ उहाँ पनि। आज आफैलाई यस्तो अवस्था आएको छ। मान्छेहरू सबैजनाले हेल्प गरिदिनु होला, तपाईँबाट जति हुन्छ त्यति सहयोग गरिदिनु होला, ताकि उहाँको दुईवटै खुट्टा टेकेर बाहिर भित्र गर्ने अवस्था आओस्, यति भन्न चाहन्छु।
सबैलाई नमस्कार छ। यो मेरो भाइ हो। मेरो भाइले सबै दुःख पाइसकेको छ। अहिले आर्थिक व्यवस्था धेरै कम भइसकेको छ, त्यही भएर दुःखमा छौँ हामीहरू। तपाईँहरूले सबैले लाइक सेयर गरिदिनु होला, हेल्पको लागि कोसिस गर्नु होला। त्यही भएर हामीहरूले बोलिरहेछौँ, यो गरेका छौँ। यसको अपरेसनको लागि धेरै खर्च बढिसकेको छ, डाक्टरले धेरै पैसा मागेको छ। त्यही भएर हामीहरू तपाईँहरूसँग सहयोगको अपिल गर्दैछौँ।
नमस्ते, म गोपाल शेर्पाली। बिरामी चाहिँ मेरो दाइ हुनुहुन्छ।
उहाँलाई सहयोगको अति नै आवश्यक परेको छ। उहाँको दुईवटै खुट्टा अपरेसन हुने भएको छ, त्यसकारणले सबैले सहयोग गरिदिनु हुन आग्रह गर्दछु। उहाँ पनि आफै पनि सहयोगी हुनुभएको हुनाले उहाँलाई सहयोग गर्न अपिल गर्दछु। नमस्ते।
नमस्ते सबैजनामा। म चाहिँ साडु दाई, उहाँ चाहिँ मेरो साडु दाई। अनि उहाँको विगत लामो समयदेखि खुट्टाको बिमारीले गर्दा एकदम पीडित हुनुहुन्छ। उहाँको अपरेसन मुम्बईमा हुने भइरहेको छ। उहाँको लागि सबैले सक्दो सहयोग सकेसम्म सेयर गरिदिनु होला। उहाँ तपाईँहरूको सानो सेयरले सहयोगले गर्दा उहाँको नयाँ जीवन आउँछ भने हामी एकदमै आभारी छौँ। हस्, धन्यवाद।
यहाँ हाम्रो राजकुमार मेरो भाइ हुनुहुन्छ, म परिचयवाला। हामी समथिङ 4 वर्ष भयो बस्न लागेको। उहाँको अहिले 2 वर्ष भयो यस्तो दुइटै खुट्टा नचल्ने भएको। उहाँको आर्थिक अवस्था धेरै कमजोर छ। लागेसम्म उहाँको सम्पूर्ण आफ्ना आफन्तहरूले सहयोग गर्नुको कारणले गर्दा समथिङ 10-11 लाख रुपियाँ लाग्यो। त्यो गरेर पनि ठिक भएन। अहिले लास्टमा आइकन उहाँको चाहिँ केही बिमारीहरू पत्ता लाग्नेको कारणले गर्दा उहाँको बम्बईमा 4 तारिकको अपरेसन हुनेछ। सम्पूर्ण साथी देश विदेश भएका साथीभाइहरूलाई म हात जोड्न चाहन्छु कि उहाँको सहयोग गर्नुहोला र हामी पनि यहाँबाट जे जति हुन्छ हामी पनि कोसिस गर्नेछौँ, यही भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ सबैजना आफन्तीहरू हुनुहुन्छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ राजकुमार दाईलाई। अहिलेसम्म उपचार गर्नमा उहाँहरूको धेरै ठुलो हात छ। तर सबैजना परदेशमा आउनुभएको छ, सबैको आफ्ना आफ्ना समस्याहरू छ, आफै कमाएर आफ्नो घर परिवारलाई पालिराख्नु भएको छ। तैपनि त्यो अवस्थामा चाहिँ उहाँहरूले सानो सानो सहयोग गरेर अहिलेसम्म जुटाइराख्नु भएको थियो। तर आर्थिक अवस्था निकै नै कमजोर भइसके पछाडि, केही सिप नलागे पछाडि यसरी सहयोगको अपिल गरिराख्नु भएको छ। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईले जति सक्नुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ जति सकिन्छ सबैले सहयोग गर्नुहोला। सहयोगको लागि हामीले स्क्रिनमा पनि स्क्यान पनि राखेका छौँ र उहाँको प्रत्यक्ष रूपमा फोन नम्बर पनि राखेका छौँ। बुझेर उहाँको स्वास्थ्य अवस्था के कस्तो छ सबै कुराहरू बुझेर उहाँलाई प्रत्यक्ष रूपमा भेटेर पनि तपाईले सहयोग गर्न सक्नुहुनेछ। सबै सहयोगी मनहरूलाई यो भिडियो पुर्याइदिनु होला, सबैले सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला। धन्यवाद।